नमस्कार, कर्पोरेट आइकनको यो विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म चिरञ्जीवी भट्टराई। उद्यम, उद्यमशीलता र समग्र कर्पोरेट क्षेत्रका व्यक्तित्वहरूसँग हामीले यस कार्यक्रममा संवाद गर्दै आएका छौँ। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले लामो समय बैंकिङ क्षेत्रमा काम गरिराख्नु भएको छ र पछिल्लो समय गण्डकी विकास बैंकको प्रमुख कार्यकारी अधिकृतको रूपमा काम गरिराख्नु भएको छ। हामीसँग हुनुहुन्छ रेशम बहादुर थापा। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ धेरै लामो समय बैंकिङ क्षेत्रमा काम गरिराख्नु भएको छ, हैन?
हजुर
लामो अनुभव छ।
हजुर
पछिल्लो समय विकास बैंकमा प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्यरत पनि हुनुहुन्छ।
हजुर
नेपालको एउटा विकास बैंकहरूमध्ये पनि सबैभन्दा बढी पुँजी भएको बैंक बनाउन सफल हुनुभएको छ।
हजुर।
के छ अवस्था, यहीँबाट सुरु गरौँ न।
गण्डकी विकास बैङ्कको कुरा गर्दा ओभरअलमा गण्डकी विकास बैङ्क नेपालको विकास बैङ्कहरूमध्ये अघि नै यहाँले भनिसक्नुभयो सबैभन्दा ठुलो चुक्ता पुँजी भएको विकास बैङ्कको रूपमा स्थापित हुँदैछ। आज मात्रै सूचना निक्लिएको छ। यही 75 जेठ 25 गते हाम्रो वार्षिक साधारण सभा आउँदैछ र हामी आज यो गण्डकी विकास बैङ्कको रूपमा आउँदाखेरि यो विगत 2.5 वर्षको पिरियडमा हामीले तीनटा पोखरामा स्थापित भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूको मर्ज गऱ्यौँ र दुईटा विकास ब्याङ्कहरू र एउटा नेसनल लेभलको फाइनेन्स कम्पनी जुन चाहिँ पोखरामै स्थापित थिए र उनीहरू मर्जर भइसकेपछि त्यसको सिनर्जी इफेक्ट आएको छ। र अहिलेको कुरा गर्दा गण्डकी विकास ब्याङ्क हरेक इन्डिकेटर्सहरूमा अग्रणी भूमिकामा चाहिँ भएको चाहिँ हाम्रा इन्डिकेटर्सहरूले पनि बताउँछ र हाम्रा शाखा सञ्जालहरूदेखि लिएर क्यापिटलको पार्टबाट हेर्दा, म्यानेजमेन्टको पार्टबाट हेर्दा, अर्निङको पार्टबाट हेर्दा हरेक पक्षहरू जस्तो गण्डकी विकास ब्याङ्क त्यस्तो विकास ब्याङ्क हो जसले हिमाल पहाड र तराई र नेपालको सातवटै प्रदेशमा आफ्नो शाखा सञ्जाल विस्तार गरिसकेको विकास ब्याङ्क पनि हो र यसले अझै आउँदा दिनहरूमा आफ्नो जुन किसिमको विगतको साख छ त्यसलाई निरन्तर रूपमा अगाडि बढाउन चाहिँ प्रयासरत छ।
तपाईँ कति वर्षदेखि गण्डकी विकास बैंकमा हुनुहुन्छ?
म गण्डकी विकास ब्याङ्कको कुरा गर्दा यो गण्डकी विकास ब्याङ्क नै को नामबाटै वित्तीय कारोबार भएको त गएको 74 असार चाहिँ 28 गतेबाट हो, धेरै भएको छैन हैन।
धेरै भएको छैन।
तर यो ब्याङ्क चाहिँ वास्तवमा भन्नुपर्दा स्थापना हेर्दाखेरि यो एममा चाहिँ तिनवटा जुन अघि कुरा गरेँ नि, फेवा फाइनेन्स जसले 2060 वैशाख 17बाट वित्तीय कारोबार सुरु गरेको थियो, त्यसै गरी विश्व विकास ब्याङ्क क्षेत्रीय स्तरको विकास ब्याङ्क त्यो उसले 2064 सालबाट सुरु गरिसकेको थियो भने गण्डकी विकास ब्याङ्क ऊ पनि क्षेत्रीय स्तरको विकास ब्याङ्क हो र 2062 सालबाटै आफ्नो वित्तीय कारोबार सुरु गरेको अवस्था थियो।
यसको स्थापना हेर्दाखेरि कति वर्ष?
र भनेको हाम्रो इतिहासको कुरा गऱ्यो भने म चाहिँ लगभग यो 60 सालबाटै म करिब करिब चाहिँ म सिओकै भूमिकामा नै छु।
ब्याङ्क स्थापना गर्दादेखि लिएर हैन, त्यो भूमिकामा
म बिचमा चाहिँ 19 महिना अहिलेको जुन पोखराकै मा दुईटा संस्था मर्ज भएर ओम डेभलपमेन्ट ब्याङ्क बनिएको छ, म ओम फाइनेन्सको जिएम भएर म 19 महिना बसेँ बिचमा, फेरि म पछि यतै फर्केँ, फेवातिरै फर्केँ।
बीचमा फेरि पछि तपाईँ यतै फर्किनु। योभन्दा पनि अझै लामो तपाईँको हिस्ट्री छ नि बैंकिङ क्षेत्रमा, हैन? 24-25 वर्ष बैंकिङ क्षेत्रमा काम गरिराख्नु भएको छ। नेपालको बैंकिङ क्षेत्रको अनुभव पनि लामो बटुलिसक्नु भएको छ। के छ समग्र बैंकिङ प्रणालीलाई हेरौँ न।
नेपालको ब्याङ्किङ प्रणालीलाई मैले आफूले विश्लेषण गर्दा यो ब्याङ्किङ प्रणाली अत्यन्त सिस्टमाइज हुँदै आइरहेको मैले देखेको छु। मेरो पनि यो क्षेत्रमा करिब करिब 24 वर्षमा म अहिले रनिङ छु र वास्तवमा 24 वर्ष अगाडिको ब्याङ्किङ र अहिलेको ब्याङ्किङले एउटा प्रविधिमा फड्को मारेको अवस्था छ। ब्याङ्किङले 24 वर्ष अगाडि हाम्रा नेपाली दाजुभाइहरू एउटा ब्याङ्कमा लोन लिन पाइन्छ कि भनेर चाहिँ एउटा लाइन बसे जस्तो गरेर एउटा पटक पटक धाएको अवस्था हुन सक्थ्यो भने आज ठिक त्यसको अपोजिट छ। आज ब्याङ्करहरू जो ब्याङ्क हो चलाउन सञ्चालनमा बसेका छन्, जिम्मेवारी लिएका छन्, उनीहरू आज आफ्नो कस्टमरहरूको घर घरमा गएका छन् र अहिले संसार नै ग्लोबलाइजेसन भएको बेलामा हरेक प्रविधि है। अब चाहिँ डिजिटलाइज सिस्टममा जानुपर्ने अवस्था छ। अहिले हरेकले घर बसेर आफ्नो चाहिँ ब्यालेन्स हेर्न सक्छ, एमाउन्ट ट्रान्सफर गर्न सक्छ, आफ्नो हरेक प्रविधिहरूबाट अहिले चाहिँ पैसा बोकेर जानुपर्ने अवस्था पनि छैन। हरेक कुराहरूमा परिवर्तन भएको छ, धेरै कुराहरूमा परिवर्तन भएको छ र यसले गर्दा अझै पनि नेपालमा एउटा ठुलो अंश छ जसले ब्याङ्किङ सुविधाहरू प्राप्त नगरेको अवस्था छ। त्यसमा एउटा उहाँहरू लगायत हामी सबैको पनि केही चाहिँ जति गर्नुपर्ने हो त्यति नगरेको अवस्था हुन सक्ला, तर पनि हामीले आफ्नो क्षेत्रबाट र नेपालले चाँडो चाहिँ ब्याङ्किङ क्षेत्रमा फड्को मारेको हो कि भन्ने मलाई अनुभूति भएको छ। र यति हुँदा हुँदै पनि गएको यो 2-3 वर्षमा थोरै ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति भोलाटाइल कस्तो भने फ्लक्चुएसन के कहिले चाहिँ विविध कुराहरू, जस्तो गत वर्ष पनि एउटा पार्ट थियो, अहिले पनि यो चाहिँ मागबाट देख्नु भएको छ। अब अलिकति सहज रूपले चाहिँ ब्याङ्किङ इन्डस्ट्रीमा ब्याङ्किङ प्रणालीमा पब्लिकले पनि हेर्दा सहज रूपले नगएको कि भन्ने आभास पर्छ। तर यसमा ब्याङ्करहरू मात्रै होइन, यसमा तपाईँलाई थाहा छ नेपालको नेपाल सरकार होइन, अब नियमन निकाय, हामी ब्याङ्क सबैले अझै समयमा सबै कामहरू गर्न नसकेर हो कि। इक्जाम्पलको लागि अब बल्ल बजेटहरू धेरै खर्च हुने क्रममा छ। मैले अस्ति हेरिराखेको थिएँ, विगत 9 महिनामा हुने खर्च भनेको सानो अंश, 3 महिनामा हुने खर्च चाहिँ अत्याधिक रूपमा हुने।
पछिल्लो समय
यसले के ल्याउँछ भने यसले पनि एउटा सिस्टम, पुँजी भनेको त पुँजी निर्माणमा गएपछि त्यो पुँजी निर्माण भएपछि त्यो एउटा डमी भएर बसेको जुन एमाउन्ट हुन्छ त्यो चाहिँ बजारमा जान्छ र त्यसले अनि अर्थतन्त्र मोबिलाइज हुन्छ।
त्यसलाई परिचालन।
अहिले भर्खर थाहा पाउनु भएको छ जिडिपी बढाएको छ, नेपालीको पर इन्कम बढाएको छ। यसमा चाहिँ ब्याङ्किङ क्षेत्रलाई ओभरअलमा भन्दा त यसलाई म सन्तोषजनकै मान्छु, तर पनि हामीले धेरै कुराहरू गर्न बाँकी छ।
अब तपाईँले जुन ब्याङ्किङ क्षेत्रमा लामो समय काम गर्नुभयो, एउटा प्रगति पनि हासिल गरिसक्नु भएको छ, एउटा अर्गनाइजेसनको सिइओ बनेर काम गरिसक्नु भएको छ। तपाईँको अलिकति बाल्यकाललाई हेरौँ न। पोखरामा जन्मिनुभयो, पोखरामै अध्ययन गर्नुभयो होइन?
हजुर,
अलिकति बाल्यकालको अवस्था बताइदिनुहोस् न, कस्तो थियो?
म चाहिँ बाल्यकालको कुरा गर्दा अहिलेको पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 31 बेगनास भन्ने ठाउँमा मेरो जन्म भएको हो। वास्तवमा तपाईँलाई थाहै छ, त्यहाँ गजब छ, अब हुँदैछ भन्ने कुरा छ। पोखरा र लेखनाथ भनेर चाहिँ दुईटा जुन नगरपालिका र उपमहानगरपालिका चाहिँ मिलेर महानगर बनेको हो। म चाहिँ जन्मिएको लेखनाथ नगरपालिकाको बेगनास भन्ने जुन ठाउँ छ त्यो ठाउँ पहिला आज बेगनास गाविस थियो, जुन चाहिँ दुइटै ताल, रूपा ताल र बेगनास तालको बिचबाट हामी मेरो घरमा जानुपर्छ र जुन सुन्दरी डाँडा बेगनास तालको चाहिँ ठाउँ हो, पचौया थ्रु जानुपर्ने। म बाल्यकालमा त्यहाँ जन्मेँ। त्यहाँ जन्मिसकेपछि मैले तपाईँको 7 क्लाससम्मको अध्ययन मैले चाहिँ बेगनासको स्कुल आनन्द ज्योति निमाविमा गरेँ। त्यसपछि मैले पोखराकै भर्खर भर्खर मात्र खुल्याएको थियो त्यहाँ हाई स्कुल हाम्रो गाउँमा, त्यो कारणले अलि इस्टाब्लिस भएकोमा पढौँ भनेर म पोखरामा अमर सिंह उच्च मावि अहिलेको त्यो बेला मावि थियो, त्यो बेला अध्ययन गरेँ। त्यसपछि क्रमशः म पृथ्वीनारायण क्याम्पसमा चाहिँ अध्ययन गरेँ र त्यसपछि आएर मैले पिएन क्याम्पसको म्यानेजमेन्टको पहिलो ब्याच हो हाम्रो यो 2047को यो पृथ्वीनारायण क्याम्पसमा को फर्स्ट ब्याच हो हामी म्यानेजमेन्टमा र मास्टर्समा।
मास्टर्स कहाँबाट गर्नुभयो? मास्टर्समा?
र अध्ययनको क्रममा त्यो थियो भने बाल्यकालदेखि म चाहिँ अब वास्तवमा गाउँको कुरा गर्दा त्यहाँ गाउँको मात्र त्यो बेगनास गाउँको कुरा गर्दा म त्यहाँ अलि सम्पन्न परिवारमा थिएँ, त्यहाँ हुने खानेको परिवारको सदस्य म थिएँ र अर्को म परिवारको सबभन्दा कान्छो सानो थिएँ। त्यो कारणले मैले चाहिँ मेरो पालाकाहरू भन्दा भनिरहँदा चाहिँ सबैले यो त्यो लेभलको अध्ययन गर्ने मौका मिल्दैन थियो।
पढ्न भनेपछि तपाईँलाई त्यो चाहिँ एउटा परिवार सक्षम भएको कारणले गर्दाखेरि अध्ययन गर्ने मौका मिल्यो।
मलाई अरू अवसरहरू अन्य अन्य चिजहरूको खोजी गर्नु परेन मलाई, त्यो कारणले म सहर केन्द्रित भएँ। सहरमा मेरो अलिकति सबै इष्टमित्र सर्कलहरूको पनि अलि राम्रो थियो, त्यसले पनि मलाई चाहिँ प्रेरणा मिल्यो र त्यसरी नै ग्रेजुअल्ली समय सापेक्ष हुँदै गयो।
त्यो बाल्यकालमा आजकल हुन्छ नि भविष्यमा यो बन्छु, हबी बनाउने भन्ने कुरा, तपाईँको त्यस्तो थियो कुनै बाल्यकालमा म यो बन्छु भन्ने थियो?
बाल्यकालमा मलाई यही बन्छु भनेर थिएन, तर मलाई बाल्यकालबाटै मेरो घरको इन्भाइरोमेन्टबाट के हुन्थ्यो भने मैले बुवाबाट के सिकेको थिएँ भने एकदमै मेहनत गर्नुपर्छ, मेहनत गरेपछि सफल हुन्छ भन्ने मैले सिकेको थिएँ। र त्यो मैले अघि नै भने, पटक पटक भनिरहेको छु, त्यो गाउँले परिवेशमा अर्थतन्त्र चाहिँ चलायमान गर्ने हुन्छ नि, एउटा कसैलाई दुःख सुख पर्दाखेरि गर्दा सरसापटीहरू र हामीमा केही त्यो गाउँमा त्यो हामीसँग चाहिँ व्यक्तिगत कुरा गर्दाखेरि तपाईँले सोधिहाल्नु हो कि त्यो हामीसँग केही रकम हुन्थ्यो लिक्विडिटी, किनभने त्यहाँ चाहिँ
सरसापटीहरू होइन, अनि गाउँमा चाहिएको व्यक्तिहरूलाई चाहिँ सरसापटी दिने लिने होइन, अध्ययन गर्ने।
होइन हरेक कोही अध्ययन गर्न जानुपर्ने थियो, कोही विवाह गर्नुपर्ने थियो र कहीँ र पैसा किन चाहिँदो रहेछ भन्दा पैसा नभएको मानिसहरू आज जस्तो पैसा किन चाहिन्छ भन्दा धनीलाई पनि झन् झन् समृद्धि गर्नु छ, नहुनेलाई पनि आफ्ना समस्याहरू सल्भ गर्नु छ भने ऊ खोजीमा हुन्छ नि। त्यसरी त्यसले मलाई के सिकाएको थियो भने ओहो आर्थिक समृद्धि चाहिँदो रहेछ है, यसले चाहिँ सबै तह तब्कालाई फाइदा हुँदो रहेछ, आफूलाई मात्रै होइन भन्ने चिज मैले घरबाट सिकाएको थिएँ। र बजारमा आएर अझ मैले धेरै सिकेँ। घरमा मसँग जुन सोच थियो नि, बजारमा आएर मैले अघि नै भने नि, म घरमा गाउँमा हुने खाने हुँदा हुँदै पनि बजारमा म एकदम कमजोर वर्गमा परेँ। मैले हुने खाने साथीहरूको सङ्गत गरेँ, क्यापिटलिस्टहरू बजारको कुरा हेर्दा अहिले त धेरै तह तब्का छ, ती साथीहरूको सङ्गत गर्दा म नहुनेमा परेँ। पोखरामा आउँदा म कमजोर भएँ, मेरो मानसिकता म हुने खानेमा थियो।
कमजोर भइयो।
जब बजार आएर मैले सङ्गत हुने खानेकै गरेँ, त्यो हुँदा म जब त्यसपछि मलाई अझ मेहनत गर्नुपर्छ, म पोखरामा सेटल हुनु छ भने म त
यो बैंकिङ क्षेत्रमा प्रवेश गर्नुको कारणहरू होला नि।
ब्याङ्किङ क्षेत्रमा प्रवेश गर्ने कुराहरूमा के थियो भने म चाहिँ जब डिग्रीको थेसिस बाँकी थियो त्यो बेलाको क्रममा अब मैले के गर्ने विकल्प थियो तपाईँलाई भन्दाखेरि मेरो जीवनीको कुरा गर्दा म डिग्री मर्निङ पढ्ने बेलामा एउटा बोर्डिङ स्कुलमा पढाउँथेँ, म्याथ र सोसियल स्टडी होइन। मैले त्यो पढाउँदै गर्दा मलाई कता कता एक दिन छोयो, अब यो टिचिङ मेरो प्रोफेसन त्यति प्रायोरिटीमा पर्दैन, अब मैले केही सोच्नुपर्छ भन्ने सोच्दाखेरि मैले अब के बिजनेस गर्छु, तर म अब टिचिङ गर्दिनँ भन्नेमा पुगेर मैले रिजाइन गरेँ।
कन्फर्म गर्नुभयो त्यति बेला।
अनि मैले बिजनेस के गर्ने भनेर सोचिरहँदा साबिकको अन्नपूर्ण फाइनेन्स र हालको कैलाश विकास ब्याङ्कले एउटा म यसो कान्तिपुर हेरिरहेको थिएँ, पत्रिका हेरिरहेको त त्यहाँ चाहिँ मैले देखेँ, भ्याकेन्सी देखेँ होइन।
भ्याकेन्सी।
त्यहाँ एउटा क्रेडिट एन्ड मार्केटिङको एक्जिक्युटिभ भनेर चाहिँ रहेछ भनेपछि अनि मैले त्यसमा चाहिँ यसो हेरेर एप्लाई गरेँ, मेरो रिज्युम पठाइदिएँ। पछि मलाई बोलाइयो, त्यहाँ रिटर्न इक्जाम भयो, इन्टरभ्यू भएपछि त्यहाँ म सिलेक्सन भएँ। सिलेक्सन भएपछि अनि मेरो आफन्तहरू चाहिँ बिजनेसम्यान मेन हुन्थ्यो, अनि उहाँहरूसँग सोधेँ अब मैले के गरौँ, त्यहाँ मेरो मलाई बोलाएको छ, म व्यवसाय गर्न, म बिजनेसै गर्न चाहेको भनेको होइन, 2-4 वर्ष विचार गरौँ न, अहिले उमेर गए होइन, म त्यो बेला त यङ थिएँ नि त होइन, म त एकदमै यङ थिएँ। त्यो बेला यङ हुँदाखेरि मैले सोचेँ, सोद्धाखेरि उहाँ सल्लाहले तपाईँले ब्याङ्कतिर यता त्यो बेला अब फाइनेन्स कम्पनी भने नि खालि नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कले मात्रै लोन दिने, कृषि विकास ब्याङ्कको एउटा पार्ट थियो होइन, अब स्ट्यान्डर्ड चार्टर थियो, थोरै मात्रै न थिए ब्याङ्कहरू थिए, अरू निजी क्षेत्रका ब्याङ्क नै थिए, तर सहज त थिएन नि त।
सबैको सल्लाह चाहिँ बैंकमा जागिर गर्ने नै भयो।
भनेपछि पोखरेलीहरूले खोलेको अवस्था थियो फाइनेन्स।
अन्नपूर्ण फाइनेन्स।
भएपछि म चाहिँ जब जोइन गरेँ, म 51 सालमा जब जोइन गरेपछि मैले काम गर्दै जाँदा म चाँडो माथि आएँ। त्यसपछि म लगभग 58को अन्तिममा आउँदा मलाई एउटा के गर्यो भने होइन यो क्षेत्र त अत्यन्त राम्रो रहेछ है, अब मैले जब गर्ने मात्रै होइन भयो, मसँग त एउटा हिक्मत मैले तपाईँलाई अहिले दोहोऱ्याउन चाहेँ, म बच्चाबाटै थियो, म इमान्दारी थिएँ, म बल्ड थिएँ, म फास्ट डिसिजन गर्न सक्छु होइन, म जस्तो सुकै परिस्थिति आउँदा पनि मैले त्यसलाई फेस गर्न सक्ने मसँग क्यापासिटी बच्चाबाटै थियो है।
अनुभव पनि भयो है।
त्यो पछि अनि मैले 58तिर यो त यसको अवसर छ, अब यो यत्तिकै बसेर हुँदैन भनेर म सोच गरिरहेको थिएँ। गर्दा पोखरामै त्यहीँका साथीहरूले चाहिँ एउटा फेवा फाइनेन्स खोल्न लाउनु भएको रहेछ। त्यसपछि चाहिँ उहाँहरूको फाइनेन्स 2 वर्ष रोकिएर बसेको रहेछ। के कारणले भन्दा राम्रो सिओ नपाएर
व्यवस्थापन राम्रो हुन नसकेन।
राष्ट्र ब्याङ्कबाट स्वीकृतै रोकिएर बसेको रहेछ। अनि कहाँ कहाँबाट मेरो नाम सुन्नु भएको छ, उहाँहरूले प्रपोज गर्नुभयो। प्रपोज गरिसकेपछि ल अब
फेवा फाइनेन्सको सिइओबाट सुरु गर्नुभयो त्यसपछि।
तपाईँलाई हरेक अवसर छ, लगानीका पनि अवसर छन्, सिओको पनि अवसर छन्, सोच्नुहोस् भनेपछि फेरि यो त सिओ भनेको त एकदम रिक्सी जब थाहा छ भनेपछि अनि मैले सोचेँ होइन म त लाइफै रिस्क लिन चाहने मान्छे हौँ, किन नलिने, गो अहेड भने मैले त्यहाँबाट फेरि त्यो अन्नपूर्ण फाइनेन्समा म त्यो बेला चाहिँ सुरुमा सेकेन्ड म्यानमा चाहिँ थिएँ। म अन्नपूर्ण फाइनेन्समा चाहिँ पोर्टफोलियोमै करिब चाहिँ 80जना स्टाफहरूमा म चाहिँ थर्ड पोजिसनमा थिएँ, मेरो प्रोटोकल चाहिँ। अनि मैले रिजाइन गरेँ होइन। रिजाइन गरेर अरूले के हुने हो कसो हुने हो भन्ने श्रमित्रदेखिहरूले भन्दै थिए, छोड्नुहोस्, हामीलाई खाना हामीलाई चाहिँ दुई छाक खानाको लागि प्रब्लम छैन, तर हामीले फेस गर्ने हो भनेर मैले गरेँ।
अब रिस्क लिनुपर्छ।
फेस गरिसक्दाखेरि त्यसलाई चाहिँ गएर काम गरेँ।